मर्निङ, नमस्ते, सेवा र सेवा। अनि हाम्रो समिन्द्रा युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन? म पनि एकदमै आराम कुशलै छु भन्नुपर्छ। अनि आराम कुशलै भएर चाहिँ म आज पनि ड्युटी जाँदैछु होइन। अब ड्युटी त डेली नै गइरहेको छु, अब कहिलेकाहीँ चाहिँ यसो भ्लग बनाउनु मन लाग्छ होइन ड्युटी जाँदा, अनि त्यही भएर म भ्लग बनाइरहेको छु। आज चाहिँ 8:30 भइसक्यो होइन, 8 बजीसम्म पनि अँधेरो भइरहेछ होइन, बिहान 6 बजेको जस्तो भइरहेछ। आज चाहिँ एकदमै के भन्छ पानी पनि परिरहेछ नि त। अहिले चाहिँ भर्खरै यहाँनिर बर्खा लागेको जस्तै भइरहेछ क्या। अस्ति बर्खाको बेला चाहिँ पानी आएन र बिजोक होइन, धान रोप्नु एकदमै बिजोकै भइरहेको थियो। अहिले चाहिँ अब पुरा अहिले चाहिँ धान रोप्ने बेला जस्तो भइरहेछ क्या। अस्ति धान रोप्ने बेलामा चाहिँ पानी नभएर पुरा हाहाकार, पानीको हाहाकार मचिरहेको थियो भने चाहिँ अहिले चाहिँ ठक्क हिउँद महिनामा चाहिँ बर्खा लागेको जस्तो भइरहेछ क्या। एकदमै बाटोघाटो पनि हिलो, एकदमै पानी आएको आइ होइन, त्यस्तै भइरहेछ सबैतिर, सायद त्यस्तै भइरहेछ। सबैतिर भन्दा पनि अब कुनै कुनै ठाउँमा त्यस्तो भइरहेको होला होइन, अब हाम्रोतिर चाहिँ यस्तै भइरहेछ। अनि त्यही भएर आज पनि मैले ड्युटी टाइममा चाहिँ एकदमै भ्लग स्टार्ट गरिरहेको छु भन्नुपर्छ है। मेरो ड्युटी त अब यस्तै हो होइन, गोठालो जीवन भनौँ न, गोठालो जीवन, गोठालो जिन्दगी यस्तै छ। अनि अब आज चाहिँ यस्तो यस्तै गरेर म चाहिँ हस्पिटलतिर जानुपर्ने छ होइन। अब हस्पिटल चाहिँ किन जाँदैछु भन्दा चाहिँ एकदमै दुःखको खबर छ भनौँ न। अब मेरो काका ससुरा भनौँ न, काका ससुरा चाहिँ प्रेसरले हानेर होइन, प्रेसरले हानेर आइसियु रुममा हुनुहुन्छ नि त, आइसियुमा हुनुहुन्छ। त्यही भएर म काकालाई हेर्न जाँदैछु आज चाहिँ। अब यहाँ छिटो छिटो गरेर बस्तु भाउ पुऱ्याएर अनि घाँस सास लानुपर्ने छ। अनि त्यसपछि म काकालाई हेर्न जान्छु होइन। काकालाई लगेको चाहिँ 5-6 दिन भइसक्यो नि त। अनि टाउको अपरेसन गर्नु पर्यो, अनि टाउको अपरेसन गरेर होस पनि आएको छैन अरे, 2-3 दिन भइसक्यो। अब अस्ति चाहिँ बुवा जानुभएको थियो, म चाहिँ गएको छुइनँ नि त। अनि म चाहिँ जानुपर्ने छ आज। त्यस्तै आज चाहिँ एकदमै तनाव तनावै छ भनौँ न। अनि अहिले चाहिँ एकदमै पानी परिरहेछ होइन, यहाँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ पानी छिट्टैरहेछ। म चाहिँ छाता पनि लिएर हिँडिरहेको छु, मेरो छाता पनि छ। यो प्रेसर भन्ने चाहिँ साह्रै डेन्जर हुँदो रहेछ होइन, एकदमै। अब दबाई खानु हुनेहरूले चाहिँ अब प्रेसर जो जसलाई पनि छ होइन, प्रेसर हुनेहरूलाई चाहिँ दबाई खाँदै हुनुहुन्छ भने चाहिँ एकदमै दबाईहरू चाहिँ नटुटाइ खानु होला भन्छु होइन। अब के के बार्नु लाउँछ डक्टरहरूले त्योहरू चाहिँ बार्नु होला भन्छु क्या। एकदमै डेन्जर रहेछ यो प्रेसर भन्ने चाहिँ। सबैजनालाई दबाईहरू रेगुलर खानु होला, जचाइराख्नु होला भन्छु क्या। मेरो मालिक राजाहरू चाहिँ हिँडिरहेछन् होइन, डायमन्ड भनौँ न, कालो डायमन्डहरू चाहिँ हिँडिरहेछन् नि। बाटो पनि यस्तो छ, के भन्नु र, बाटो पनि एकदमै खराब छ होइन। हुन त मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई देखाइसकेँ होइन, बेलुकाको भ्लग थियो हिजोको चाहिँ, हेर्नुभयो होला जो जसले पनि हेर्नुभयो भने थाहा पाइसक्यो तपाईँहरूलाई होइन। छे, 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 निक्ले, निक्ले, ह, निक्ले, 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 निक्ले। अनि यता चाहिँ हाम्रो मेची खोला हो होइन, मेची खोला पनि धमिलो भएर बगिरहेछ भनौँ न, यो एकदमै धमिलो भइरहेछ। पहिला साङ्लो थियो भने अहिले चाहिँ धमिलो भइरहेछ मेची खोला। ओइ जा, निक्ले, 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 निक्ले। अनि यता चाहिँ सुपारी पनि छ, धान पनि छ क्या। यो चाहिँ एकदमै बुद्धि पुऱ्याएरै रोप्नु भएको रहेछ। यता सुपारी पनि हुने, धान पनि हुने होइन। सुपारी बढ्दा ओर्दा धान पनि पाकिसक्ने, अनि सुपारी चाहिँ बिस्तारै बढ्छ भनेर होला सुपारी बिचबिचमा अनि धान पनि लगाइराख्नु भएको छ क्या। पानी यति यति जमिरहेछ। आमामामा। अब चाहिँ म चाहिँ लगभग पुर्याउन आँटिसकेँ, पुर्याइसकेँ भनौँ न ठाउँमा। छ्या! एक देशै पुऱ्याउनु पर्छ, पुऱ्याउनु पनि। गाई चाहिँ कहाँ अगाडि गइसक्यो होइन। यो गाई र राँगाको हुनु त जातै अलग हो होइन, त्यही भएर गाई चाहिँ कहाँ पुगिसक्यो। गाई छिटो हिँड्ने जात, राँगा ढिलो हिँड्छ। राँगाहरू चाहिँ लडक लडक ढिलो हिँड्छ नि त। गाई पनि फेरि कहाँ कुदेर मरो छैन जस्तो पो छ। सधैँ त म यतिखेर बाँधिसकेर पनि घाँस लिएर पनि गइसक्थेँ होइन। यहाँ बाँध्नुपर्छ, घाँस चाहिँ माथिबाट काटेर लानुपर्छ नि त। म अहिले घाँस काट्ने ठाउँ पनि देखाउँछु तपाईँहरूलाई होइन। आज चाहिँ तर कुशल भाइले काट्दैछ घाँस चाहिँ, अलिक ढिलो हुन्छ नि त भनेर क्या।
हस्पिटल जानलाई ढिलो हुन्छ। अब चाहिँ ठक्क मैले यो चौरीमा ल्याइपुर्याएँ होइन। अब यही चौरीतिर बाँध्ने हो, यहीँतिर बाँध्नु पर्यो। मैले चाहिँ यही राँगाहरूलाई नै डोरी बोकाइरहेको छु नि त, यसरी राँगाहरूलाई होइन। अब यही डोरी निकालेर बाँध्नु पर्यो नि है। ओए कुल्चेर मऱ्यो यसले फेरि। पानी त झन् ठुलो आउनु आँट्यो, आमामा, अँधेरो न अँधेरो भएर आइसक्यो होइन। अब म चाहिँ राँगाहरूलाई छिटो छिटो बाँधेर घाँस लिएर जानुपर्ने छ। अहिले चाहिँ बल्ल बाँडिसकेँ होइन। कालो डायमन्डहरूलाई चाहिँ कुनै यतातिर छन्, कुनै यतातिर छन् होइन, चारैतिर बाँडिसकेँ। एउटा किचकन्डी गाईलाई चाहिँ ऊ यहाँ पर लगेर बाँधिरहेको छु, त्यो चाहिँ उतै कुदो नि त, त्यही भएर पर देखिराख्नु भएको छ नि, हो त्यहाँनिर बाँधिरहेको छु। हल्का सेतो देखिराख्नु भएको छ होइन, त्यही सेतो हो। अब चाहिँ म घाँसतिर लाग्छु है त। अहिले चाहिँ खेततिर आयो भने पनि एकदम आनन्द आउँछ क्या, हरियोपन हुन्छ होइन। तर आज चाहिँ अब धुम्म भएर खासै राम्रो चाहिँ आएको छैन होइन, सफा चाहिँ आएको छैन, अब यस्तै छ होइन। ल म चाहिँ टक्क घाँस भएको ठाउँमा आइपुगिसकेँ होइन, घाँस भएकै ठाउँमा आइपुगेँ। अब यही घाँस काटेर लानुपर्ने छ। कुशल चाहिँ अघि आएर काट्दै थियो, कति काट्यो अब हेर्छु है। त्यो भाइ घाँस उसले चाहिँ काटेर राखेकोहरू यहाँ काटेर राखिरहेछ होइन। ऊ यहाँनिर निकै काटेछ, अब म पनि काट्छु अनि लान्छौँ काटेर। हामीले चाहिँ अस्ति पर चाहिँ धुले घाँस काट्यौँ भने अब यहाँ चाहिँ डन्टे घाँस, यहाँनिर यो पहेँलो भएको चाहिँ हामीले हिजो अस्ति काटेको घाँस हो होइन। अनि अब यता काट्नुपर्ने छ, यहाँ पर छ। यहाँ पनि अब घाँस लगभग लगभग सकिनु लाग्यो। यहाँ चाहिँ अब हामीले यहाँ कुशल भाइले चाहिँ घाँस काटिसक्यो होइन, काट्यो। अब बोट पनि सफा गर्नुपर्छ नि त, यसरी बोटलाई पनि यो यस्तो लामो लामो राख्नु हुँदैन, अनि बोटलाई पनि सबै काटिदिनुपर्छ। अनि अब यसलाई केलाई चेलाई पनि गर्नु पर्यो, अनि मात्र राम्रो घाँस आउँछ नि त। त्यही भएर यहाँ म चाहिँ बोटलाई पनि सफा गरिरहेको छु। बोटलाई सफा गरेन भने फेरि राम्रो घाँस आउँदैन, गाह्रो छ नि हो बस्तु भाउ पाली खानु, किसानी हुनु है। कामले कहिले छोड्दैन, कहिले छोड्दैन। यसरी सबै गर्नुपर्छ, गोडेन भने त फेरि बोटै मर्दो रहेछ क्या। यसरी काट्नु पर्छ हौ, यो चाहिँ फाँडेको जस्तै हो, पछि यहीँबाट मजाले घाँस आउँछ। गाह्रो छ नि यस्तो घाँस पनि, घाँसको दुःख चाहिँ नहुने, तर गोडमेल फाँडफुँड चाहिँ गरिराख्नुपर्छ क्या यसरी बोट बोटमा सफा। यो धानलाई चाहिँ सेप हुन्छ भनेर म चाहिँ यो छेउछेउको अलिअलिको काट्दैछु घाँस चाहिँ होइन, काट्दैछु भनौँ न। यहाँ कुशल भाइले पनि काटेको छ निकै, म अलिकति काट्छु अनि भारी पुग्छ, अनि चाहिँ घर जानुपर्ने छ। घाँस त यहाँ चाहिँ राम्रो कलिलो रहेछ है। फेद्दै नखाएपछि यसरी माथि माथि काट्यो, अनि फेद चाहिँ यसरी काटेर फाल्यो क्या, फेद्दै खाँदैन नि त छिप्पेर राँगाहरूले। एकैतालमा यत्रो घाँस निक्लिन्छ। यो आलिआलीको घाँस पनि सक्यो, धानलाई पनि सेभ गर्दैन। ल भाइ, ल मैले चाहिँ बोकी पनि सकेँ। हाम्रो चाहिँ रहरी पनि छ है यहाँनिर, तर कतिको फल्छ अब हेरौँ। हिँड हिँड, कताबाट जाने? यो कहाँ कौडा? जुका, जुका! निकाल, निकाल! उइ, कत्रो जुका टाँसेको कुशलको कोठीमै। ओइ, खोइ। ओइ, जुकाले त हाम्रो ज्यानै खान्छ होला हौ, ज्यानै लान्छ होला। भगवान्, कोठीमै पो अड्किरहेको क्या जुका त। ए भगवान्, यी हामीले चाहिँ घाँसहरू बाँधेर रेडी गरिसक्यौँ होइन। यो घाँसले फेरि सटसटी काट्छ होइन, मैले पहिल्यै पनि भनेको थिएँ, पहिल्यैको भ्लगहरूमा पनि सट्टै काट्छ घाँसमा। फेरि यो पानी आएर जुका लागेर खत्तम भइरहेछ। आमा, म त के गर्नु र। एउटा गीत छ नि, घाँसै काट्नु खोली दोभान, नाच्दै गाउँदै गयो जुबान भन्ने। तर यहाँ चाहिँ मेरो ठिक उल्टो भइरहेछ क्या, घाँस काटेरै मेरो जाने भयो जुबान। घाँस काट्दा अनि त्यसपछि राँगाहरू पुऱ्याउँदै मेरो जुबान चाहिँ जाने भयो क्या। ल फाइनली साथीहरू, हामीले चाहिँ घाँस सास काटिसक्यौँ होइन, अनि अब लोड गरिसक्यौँ। अब चाहिँ हामी घर जाँदैछौँ होइन। बल्ल बल्ल यो घाँस फेरि यस्तो गह्रौँ छ, बल्ल बल्ल लोड गरिसक्यौँ, बल्ल बल्ल उचालेर अब चाहिँ हामी जाँदैछौँ घरतर्फ। फाइनली साथीहरू, म चाहिँ घाँसबाट पनि आइसकेँ होइन, घाँस बस्तु पुर्याएर घाँसबाट नै आइसकेँ होइन। अनि म चाहिँ रेडी भइसकेँ। अब रेडी भएर चाहिँ म अब जानु आँटिरहेको छु होइन हस्पिटल चाहिँ। म मात्र होइन, बहिनी पनि जाँदैछ भनौँ न, किर्सला बहिनी, किर्सला र म चाहिँ जान्छौँ। ठक्क हामी चाहिँ भीमनगर चोकमा आइसक्यौँ होइन। अब यहाँ चाहिँ हामी बस पर्खिन्छौँ होइन। अब बस कतिखेर आउँछ भन्ने कुरा चाहिँ आयो यहाँनिर 12:20, 12:15 अथवा 20मा आउँछ। अनि हामी चाहिँ यहाँ पर्खिरहेको छौँ भीमनगर चोकमा। हामी चाहिँ बल्ल बिर्तामोड आयौँ। अब बिर्तामोड चाहिँ आएर पनि अब यहाँनिर सिटीमा जानै पर्यो होइन। अब चाहिँ म हस्पिटल पुगेरै देखाउने छु है त तपाईँहरूलाई। ठक्क हामी चाहिँ मुक्ति चोक कटेर जाँदैछौँ होइन। अब चाहिँ थोरै बाँकी छ भनौँ न हस्पिटल चाहिँ। हनुमान कम्प्लेक्स गयो कि क्या हो, हामी हामी चाहिँ ठक्क अस्पताल आइपुग्यौँ होइन, बिएनसीमा। अब यतै छिर्छौँ हामी चाहिँ, आइपुगिसक्यौँ होइन। अब यतै माथि हो होइन, यतै माथि हुनुहुन्छ। अब यतै जान्छौँ। हाम्रो भाइ चाहिँ लिनु आउँदै हुनुहुन्छ होला सायद। हामी निक्लिँदैछौँ होइन हस्पिटलबाट चाहिँ। अब के गर्नु होइन, बिरामीलाई हेरेर पनि अब फर्किँदैछौँ भनौँ न। बिरामीलाई हेऱ्यो, जस्तो कस्तो भए पनि। ल, हामी चाहिँ अब अन्तिम लास्ट तलामा आइपुग्यौँ होइन, तल्लो तला भनौँ न, अन्तिम लास्ट तलामा। अब चाहिँ हामी बाहिर निक्लिँदैछौँ। अब एकछिन बिर्तामोडमा पनि काम छ होइन, अनि त्यता जानुपर्ने छ, त्यही भएर निक्लिसकेको। हामी चाहिँ बिर्तामोडको बाटोतिर हिँडिरहेको छौँ होइन, रोडमा भनौँ न, भित्रबाट बाहिर निक्लेर पनि हिँड्दैछौँ। अब हामी चाहिँ हिँडेरै उहाँ परसम्म पुग्छौँ, कपडा पसलतिर। अब आवाज चाहिँ सुनेको छ छैन होइन, जति सक्दो चाहिँ अब ठुलै बोलिरहेको छु। घाम पनि अहिले चाहिँ चरक्क चर्क्यो, बिहान चाहिँ एकदम धुम्म थियो होइन, अहिले चाहिँ चरक्कै चर्क्यो। बिर्तामोडको भिडम भिड बसहरू। ल, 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 ल। कता हो, को राम्रो छ अरे। भिड छ एकदमै। बिहान चाहिँ एकदमै धुम्म भइरहेको थियो। बिहान पानी आएर यहाँ जमिरहेछ होइन, जस धुलो चाहिँ उडेको छैन अहिले चाहिँ, तर गर्मी चाहिँ लास्टै भइरहेछ। आमामामामाम, पसिना आइसक्यो। ऊ किर्साला बहिनी अगाडि अगाडि बढ्दैछ होइन, म पनि जाँदैछु। फोनै उठाएन लास्टमा चाहिँ होइन, भोइस मेसेज पनि गरेन। ल, आज चाहिँ हामी एकदमै हिँडिरहेको छौँ होइन, एकदमै किर्सलाको साम्बा जुत्ता खोजिरहेको छौँ।
ल। हाम्रो किर्सला बेब्सले चाहिँ जुत्ता पनि किन्यो। जुत्ता देखाउ बहिनी उचालेर। जुत्ता किन्यो होइन, देखाउँदैन अरे। अनि हामी चाहिँ अब बस स्ट्यान्डमा चाहिँ हिँड्दै हिँड्दै गइरहेछौँ। बस स्ट्यान्डतिर चाहिँ हिँड्नु पनि पर्यो नि त कहिलेकाहीँ त होइन, कति उयो सिटी बसमा मात्रै हिँड्नु त होइन, त्यही भएर हामी चाहिँ हिँड्दैछौँ। ठ्याक्क हामी चाहिँ भद्रपुर बस स्ट्यान्डमा आइपुग्यौँ होइन। अनि हामी चाहिँ बस कुरिरहेको छौँ। यो चाहिँ ठ्याक्क भद्रपुर जाने बस मात्र रहेछ होइन। अब बस कुरिरहेको छौँ। भीमनगर जाने बस त अब कति 5:30 बजी आउँछ होला। अनि हामी चाहिँ पर्खिरहेको छौँ बसलाई। गाडी पर्खिँदा पर्खिँदा वाक्कै यतिकै प्याक्कै भइसक्यो होइन। अघि एउटा गाडी गयो हाम्रो भीमनगर जाने गाडी, त्यतिखेर खाजा खानु भित्र छिरेको थियौँ। गाडी त यत्रो बसिरहेछ नि, सबै भद्रपुर बजार जाने गाडीहरू मात्र छ। अब भीमनगर जाने बस चाहिँ आउनु आँट्यो होला सायद होइन। अब जाने आएपछि चाहिँ।